यति बेला हामीसँग संवाद गर्नको लागि नेपाल देशभक्त गठबन्धनका प्रवक्ता मिक्तोक इवाहाङ लिम्बू हुनुहुन्छ। मिक्तोकजी नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, Janak sir.
तपाईँहरूको यो अभियान के हो, खास यसको उद्देश्य के हो, अलिकति प्रश्न पारिदिनुहोस् त।
Thank you for this opportunity, Janakji. Long time.
हजुर। हजुर।
Nepal देशभक्त गठबन्धन हामीले आदरणीय देशभक्त मनमोहन शमशेर राणाजीको नेतृत्वमा निर्माण गरेका छौँ।
हजुर। ओहो।
यसको एउटै मात्रै बटम लाइन भनेको नेपालमा शान्ति, स्थायित्व, आर्थिक समृद्धि र सामाजिक न्याय स्थापना गर्नको निम्ति नेपालमा अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्थालाई स्थापित गर्नु एउटै मात्रै बटम लाइन रहेको छ जनक सर, सर्टकटमा भन्नुपर्दा।
ओहो। मान्छे राष्ट्र संस्था पुनर्स्थापना तपाईँहरूको बटम लाइन।
यस, एउटै मात्रै बटम लाइन।
किन यो राष्ट्र संस्था नेपाललाई किन आवश्यक पर्यो?
जनक सर, अब यस्तो छ, हुन त अहिले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ।
ओहो।
शासकीय स्वरूपको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सबैभन्दा उन्नत व्यवस्था हो। तर पनि अहिले नेपालको अवस्था आर्थिक, सामाजिक, शैक्षिक, सांस्कृतिक, धार्मिक एकदमै जर्जर अवस्थामा पुगेको छ।
हजुर हजुर।
र सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जे डेलिभरी गर्नु पर्थ्यो त्यो पूर्ण रूपमा असफल भएको कारणले यो देशको नेतृत्व गर्ने एउटा शक्ति, अभिभावकीय शक्तिको कमी पनि भएको देखियो 20 वर्षको दरमियानमा। तपाईँको यो 20 वर्षको दरमियानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जे जे कामहरू गरे यो पूर्ण रूपमा असफल रहेको हामीले महसुस गऱ्यौँ। विशेष गरेर राजनीतिक दलहरूबाट सिफारिस भएर आएका राष्ट्र प्रमुखहरूको भूमिका अत्यन्तै देश र जनताप्रति भन्दा पनि तिनै पार्टी केन्द्रित भएको देखियो। जसको ज्वलन्त उदाहरण 8-8 वर्षसम्म यो देशको नेतृत्व गर्नुभएकी महामहिमा हाम्रो विद्यादेवी भण्डारीजी अहिले नेकपा एमालेको साधारण कार्यकर्ता बन्नुभएको छ।
ओहो।
यो एउटा ज्वलन्त उदाहरण हो।
हिजो राष्ट्रको अभिभावक भनेर 8 वर्ष भन्नाले चलाउनु भयो, राष्ट्रपति भइयो, तर अहिले दलपति हुन खोज्ने प्रयास गरिराख्नु भएको छ।
भइ नै सक्नुभयो।
हिजो पनि दलपति नै हुनुहुन्थ्यो होइन, एक ढङ्गले भन्दाखेरि।
यस, त्यसैले एउटा राजनीतिक दलहरूबाट सिफारिस भएर आएको राष्ट्र प्रमुखले सिङ्गो देश र जनताको नेतृत्व गर्ने असफल भएको कारणले राष्ट्र संस्था।
हो। भन्नाले सबैको साझा व्यक्ति हुन सक्नु भएन उहाँ।
यस, र अर्को कुरा, अर्को पनि उदाहरण दिन्छु हजुरलाई। जस्तो अहिलेको हाम्रो वर्तमान राष्ट्रपतिज्यू नेपाली काङ्ग्रेसमा रहँदाखेरि पटक पटक मन्त्री, सभामुखसम्म भइसकेको मान्छे,
ओहो।
प्रधानमन्त्रीको पदमा 17 पटकसम्म असफल भएको रामचन्द्र पौडेलजी के को आधारमा उहाँले राष्ट्रपति बन्नुपर्ने?
ओहो हो।
17 पटकसम्म प्रधानमन्त्रीमा असफल, रिजेक्टेड भएको एउटा क्यान्डिडेटलाई पार्टीकै सिफारिसमा यो देशको राष्ट्रपति बन्छ भने कस्तो खालको शासकीय स्वरूप हामीले अवलम्बन गर्दैछौँ त भन्दाखेरि प्रश्न चिन्ह छ। त्यसैले यी यस्ता व्यक्तित्वहरूबाट सिङ्गो देश र जनताको नेतृत्व हुने नसक्ने देखेको कारणले नेपालमा श्री 5 बडा महाराज राजविद्या शाहको अथक प्रयासबाट राजा र जनताबाट निर्माण भएको देश हो नेपाल।
हो। हो।
त्यसले गर्दाखेरि यो नेपाललाई एउटा साझा संस्थाको रूपमा सबै नेपालीलाई चाहिँ निष्पक्ष रूपमा चाहिँ नेतृत्व गर्न सक्ने एउटै मात्रै संस्था बनेको यो देशमा निर्विकल्पको रूपमा अनडाउटली यहाँको मोनार्की रहेको भन्ने कुरा हामीले स्पष्ट बुझे भएको कारणले अहिले निलम्बनमा रहेको छ राज संस्था। वास्तवमा राज संस्था हटेको नै भन्नु सक्दिनँ म त, भन्नु पनि मिल्दैन, एक किसिमको निलम्बनमा मात्रै छ हेर्नुहोस्।
ए, निलम्बनको अवस्था हो है।
त्यसले गर्दाखेरि त्यसलाई
जिम्मेवारीबाट भन्नाले जिम्मेवारी नदिएको, जिम्मेवारीबाट मुक्त गरिएको अवस्था मात्रै हो।
त्यति मात्रै हो। त्यसलाई फेरि जिम्मेवारीमा ल्याउनुपर्छ भन्ने लाग्छ मलाई। त्यसको निम्ति नेपाल देशभक्त गठबन्धनले विशेष किसिमको कार्यक्रमहरू अगाडि बढेको छ।
हजुर, भनेपछि के राष्ट्र पुनर्स्थापना होला अब?
हेर्नुहोस् जनक सर, पोलिटिक्समा नथिङ is impossible.
ओहो।
पोलिटिक्स भनेको आफैमा सम्भावनाको खेल हो।
ओहो हो।
जनताका आवाजहरू, जनताका मुद्दाहरू कहिले पनि नयाँ पुराना हुँदैन।
ओहो।
जनताले आवश्यकता ठान्यो भने त्यो मुद्दा स्थापित हुन्छ। र नेपालको कन्टेस्टमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रले यो 20 वर्षमा जे जे कामहरू गर्यो जुन टोटली जनता र देशको घातमा छ त्यो, त्यसले गर्दाखेरि नेपाली जनताहरू अहिले दिन प्रतिदिन राज संस्थाप्रति उच्च सम्मान गर्दै राज संस्थाप्रतिको गरिमा र लोकप्रियता झनै तीव्र गतिमा नेपाली समाजमा बढ्दै गरेकोले गर्दाखेरि मेरो विचारमा नेपाली जनताले राज संस्थाले ससम्मानका साथ नागरिकले दरमा राख्न चाहन्छ।
ओहो। ओहो।
त्यसैको निम्ति नेपाल देशभक्त गठबन्धनले पनि काम गरिराखेको छ।
हजुर, अब 58 साल जेठ 19 गते, 2058 साल जेठ 19 गते, विक्रम सम्वत 2058 साल जेठ 19 गते जुन कालीलाग्दो दुःखद दरबार हत्याकाण्ड भयो, अब त्यसको विषयमा अहिलेसम्म खास चित्त बुझ्ने गरी नेपाली जनताले विश्वास गर्ने गरी अनुसन्धान भएको पाइँदैन। हुन त त्यति बेला नै आयोगहरू बने, अब युवराज दिपेन्द्रलाई नै हत्यारा भन्ने हिसाबले उनले नै काण्ड मचाएको भन्ने हिसाबले प्रतिवेदनका निष्कर्षहरू आए, तर त्यसमा नेपाली जनताले अझै पनि चित्त बुझाएको अवस्था छैन। अब कतिपयले फेरि ज्ञानेन्द्रमाथि पनि आरोप लगाइराखेका छन्, होइन? अर्को कुरा, आफ्नै परिवार बचाउन नसक्नेले देश कसरी बचाउँछन् भनेर राज संस्थाप्रति धार्यात गर्नेहरू पनि छन्। यसको बिचबाट कसरी राज संस्थालाई तपाईँ चोखो ठान्नुहुन्छ?
पहिला कुरा त एकदमै यो सेन्सिटिभ विषय हो। विश्वमा त्यस्ता धेरै घटनाहरू छन् जो पर्दाफास भएको छैन।
हो।
अमेरिका जस्तो विकसित देशमा पनि यस्ता घटनाहरू घटेका छन्, त्यस पनि अहिले पनि छानबिन गरिराखेको छैन, स्पष्ट रूपमा आइराखेको छैन। भने राजा वीरेन्द्रको वंशनाशको विषय छ। अब तत्कालीन आयोगले जे सिफारिस गर्यो त्यो नै हाम्रो आधिकारिक डकुमेन्ट्स हो।
हो। हो।
तर
दिपेन्द्रबाटै भयो भन्ने कुरा हो त।
त्यतिखेरको आयोगको सिफारिस हो हामीले मान्ने भनेको त्यो, किनभने हामी त त्यतिखेर अब इन्भल्भ नै थिएनौँ।
हो।
जे आयोगले निर्णय गर्यो, जे प्रकाश गर्यो, त्यो हामीले सुनेको पढेको। तर नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीजीले एउटा सन्दर्भमा बोल्नु भएको छ,
हो, पत्रकारहरूसँग जवाफ दिने, प्रतिक्रिया दिने क्रममा केही महिना अगाडि मात्रै बोल्नु भएको थियो।
कि दिपेन्द्रले हत्या गरेको होइन भनिसकेपछि
हो। होइन, एउटा प्रेमिकाको लागि बाबुआमालाई नै होइन हत्या गर्ने कसले गर्न सक्छ भन्ने कुरा गर्नुभयो।
एक्ज्याक्टली उहाँले भन्नुभयो, उहाँ भनेको त चन्चुने मान्छे होइन, होइन।
हो।
आदरणीय केपी शर्मा ओली भनेको यो देशको 3-3 पटकसम्म प्रधानमन्त्री भएको मान्छे, पटक पटक परराष्ट्र मन्त्री भएको मान्छे, नेकपा एमालेको एउटा जिम्मेवार प्रमुख भएको मान्छे।
भन्नाले कुनै न कुनै सूचनाका आधारमा बोल्नुभयो होला, त्यत्तिकै हच्चहत्त बोल्नु भएन होला।
यस यो विषय चाहिँ मिहिन ढङ्गबाट उहाँहरूले सोद्धा बेटर हुन्छ, किनभने तत्कालीन आयोगले सिफारिस गरेर आयोगले छानबिन गरेर निष्कर्ष निकालेको कुराले उहाँले क्रस गर्नुभयो नि त,
निष्कर्ष निकाले नि। हो, विश्वास गर्नु भएन उहाँले।
होइन?
हो।
भनिसकेपछि यसको मतलब उहाँबाट केही थाहा हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि दरबार हत्याकाण्ड त षड्यन्त्रकै उपज थियो होइन त?
I don't know, तर केपी शर्मा ओलीजीको अभिव्यक्ति सुन्दा दाल में कुछ काला है।
हो, केही न केही छ त्यहाँ।
त्यसैले उहाँ त जिम्मेवार मान्छे पनि हो, गृहमन्त्री भएको मान्छे, प्रधानमन्त्री बसेको मान्छे हो नि त। त्यसैले उहाँले चाहिँ यसको बारेमा अझै थप स्पष्ट पार्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, अब राजाकै विषयमा कुरा गर्दाखेरि 240 वर्ष राजा राणाहरू मिलेर शासन गरेकै हुन् यो देश, अनि यो देश त्यति उँभो लागेन। फेरि राज संस्थाले देशलाई भनौँ न अगाडि पुर्याउँछ, समृद्ध नेपाल बनाउँछ भनेर विश्वास गर्ने आधार के छ भन्नुहोस् त?
यस्तो छ जनक सर, भन्नु त 250 वर्ष भनिए तापनि त्यसमा 104 वर्ष राणा शासन हामीले त्यहाँ जोड्नुपर्ने हुन्छ।
राणाले गरे
वास्तवमा राज संस्थाले प्रत्यक्ष शासन गरेको 17 सालदेखि 46 सालसम्म हेर्नुहोस्।
भन्नाले 30 वर्ष मात्रै, 29-30 वर्ष हो।
यस, त्यो मध्ये पनि 17देखि 29लाई विशेष मानिन्छ राजा महेन्द्रको कार्यकाल।
हो।
यो 17देखि 29 सालमा जे जे नेपालमा विकासहरू भए, होइन, भौतिक पूर्वाधार विकासहरू भए, बाटोघाटोहरू बने, त्यही 10 वर्षको पेरिफेरीमा कोरिएका रूपरेखाहरू हुन् जहाँ नेपाल अहिले टिकेको छ।
ओहो। ओहो। हो।
अब 104 वर्ष राणा शासनले देश चलायो, यसमा पनि हामीले एकदमै नेगेटिभ कुरा मात्रै गरेका छौँ, यसमा पोजिटिभ कुरा पनि छ।
ओहो।
हेर्नुहोस्, 104 वर्ष 1903 को कोत पर्वदेखि 2007 सालसम्म आउँदाखेरि राणा शासनले पनि धेरै उल्लेखनीय कामहरू गरेका छन्।
हो।
हेर्नुहोस्, जस्तो चन्द्र शमशेर जङ्गबहादुर राणाले त्यतिखेर कायम रहेको कुप्रथाको रूपमा कायम रहेको सती प्रथा अन्त गर्ने को त?
हो। ओहो।
राणा, चन्द्र शमशेर राणा नै हो। किनभने त्यतिखेर एउटा महिला श्रीमानको मृत्यु हुने बित्तिकै श्रीमानसँगै जल्नुपर्ने अवस्था थियो।
ओहो।
त्यस्तो अवस्थाबाट पनि नेपाली महिला दिदीबहिनीलाई त मुक्ति दिएको हो नि त, होइन?
ओहो।
त्यो राणा शासनले गरेको त्यो नम्बर 1 स्वागतयोग्य काम हो, क्रान्तिकारी कदम हो।
क्रान्तिकारी कदम है।
कति महिलाको जीवन बचेको छ त। र अर्को कुरा, स्वयं जङ्गबहादुर राणाजीले भन्न त अङ्ग्रेजको वफादार कुत्ता पनि भनिन्थ्यो, तर म यो शब्द अस्वीकार गर्छु।
ओहो। ओहो।
उहाँको कूटनीतिक सफलताको कारणले सुगौली सन्धिमा गुमेको हाम्रा जमिनहरू अहिले बाँके, बर्दिया र कैलाली र कञ्चनपुर भनिन्छ।
चारवटा जिल्ला।
त्यो चारवटा जिल्ला नयाँ मुलुकको रूपमा चाहिँ जङ्गबहादुर राणाजीको कुशल नेतृत्व, कुशल कुटनीतिको कारणले त्यो जमिन फिर्ता पाइएको छ। त्यसले गर्दाखेरि राणा शासनले नराम्रो मात्रै गरेन, राम्रा काम पनि गरेका छन्। जस्तो सांस्कृतिक कुरा भनौँ, राणाहरूले मञ्चल राणाले धेरै इन्जोय गरे, रानी महारानी धेरै राख्थे भन्थे। तर हेर्नुहोस् त, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका नेताले के के हरकत गरेका छन्। मैत्री मण्डला जिन्दाबाद छ अहिले। मैत्री मण्डलमा धेरै नेपाली चेली रुइराखेका छन्, फल्ना पार्टीका नेताले मलाई इमोसनल ब्ल्याकमेल गर्यो भनेर मैत्री
हो हो हो, बलात्कारै गर्यो भनेर बसिरहेको छ।
मण्डलामा बिचराहरू न्यायको पर्खाइमा छन्।
हो।
तर राणा शासनले के गर्थ्यो त भने, होला रानी महारानी धेरै राखे तापनि आफ्नो जात दिन्थे, थर दिन्थे, राणा नै राणा नै उनीहरू थर दिन्थे नि त, उनीहरूले त जग्गा जमिन दिन्थे, घरबार बनाइदिन्थे, व्यवस्थापन थियो नि त।
ए कुनै न कुनै हिसाबले व्यवस्थापन गरेको थिए होइन। अहिले त अल्पत्र पारेर छोड्यो।
माइती र मण्डला जानुहोस् त अहिले, माइती र मण्डलामा फल्ना नेताले मलाई यो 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 गर्यो भनेर चाहिँ भिख मागिराखेको अवस्था छ।
हो, आधा दर्जनभन्दा बढी चेलीहरू त्यस्तो अवस्था।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको असफलताको पराकाष्ठ माइतीघर पनि हो नि त। यो सबै हेर्दाखेरि नेपालमा एउटा स्ट्रङ अभिभावकको भूमिकामा खेल्न सक्ने र नेपालको जुन किसिमको बहुजात छन्, बहुभाषी छन्, बहुधार्मिक छन्, बहुसांस्कृतिक मुलुक हो नेपाल, र यो नेपाललाई चाहिँ निष्पक्ष रूपमा नेतृत्वदायी भूमिका खेल्न सक्ने, अभिभावकीय भूमिका खेल्न सक्ने भनेको कुनै पनि राजनीतिक दर्शनभन्दा माथि उठेको, कुनै पनि राजनीतिक वादभन्दा माथि उठेको एउटा संस्था भनेको यो देशको निर्माता श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको लेगेसीको रूपमा रहेको राज संस्थालाई नै अनिवार्य रूपमा स्थापित गर्नुपर्छ भन्ने नेपाल देशभक्त गठबन्धनको अथेन्टिक निर्णय पनि भएको कुरालाई म यहाँलाई प्रदान गर्न चाहन्छु।
हजुर हजुर। हजुर। अब पृथ्वीनारायण शाहको कुरा गरौँ। अब पृथ्वीनारायण शाहलाई एक करोडको पिता भनेर पनि मानिन्छ, बडा महाराज धिराज भनेर होइन सम्मान गरिन्छ। तर हिजो 2200 2400 राज्यहरू थियो, विभिन्न जाति जनजाति मूलवासीहरूको एक ढङ्गले राज्य थियो। तर उनले तिनी मूलवासीहरूको होइन विभिन्न जाति आदिवासी जनजातिहरूको एउटा भनौँ न फरक फरक राज्य फरक फरक राजाहरू थिए, तिनीहरूलाई नाश गर्ने त पृथ्वीनारायण शाह नै हुन्। त्यो हिसाबले राजाले आदिवासी मूलवासीहरूको संस्कार संस्कृति परम्परा सभ्यता नै ध्वस्त पार्ने हिसाबले एकल नस्लीय एकल धर्म एकल जातिको प्रभुत्व हुने गरी यो ढङ्गको नेपाल निर्माण गर्यो भनेर आरोप लगाउनेहरू छन्। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो आरोप यस आरोप यस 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 कस्तो हुन्छ भने नि सर, घटनाक्रमहरू जतिसुकै निर्मम भए तापनि यदि परिणाम सुखद छ भने त्यसलाई ओनरसिप लिन सकिन्छ, त्यसलाई अपनत्व लिन सकिन्छ।
तपाईँ आफै लिम्बू हुनुहुन्छ, फेरि लिम्बुवान राजा थियो, लिम्बुवान प्रदेशको माग भइरहेछ। हजुर हजुर।
हिजो आजभन्दा 250 वर्ष अगाडि राज्य निर्माणको दौरानमा के के हरकतहरू भयो होला हामीले त देखेनौँ।
ओहो। ओहो।
जे जे भए तापनि सिङ्गो देश नेपालको निर्माण भएको छ, त्यसको लागि हामी सिङ्गो नेपाली पहिचान निर्माण भएको छ, अन्तर्राष्ट्रिय जगतमा नेपाल भनेर चाहिँ चिनिएको छ। विगतमा जतिसुकै निर्माण भए तापनि परिणाम सुखद भएको छ।
ओहो।
सुखद भएको कारणले त्यसलाई खासै ठुलो म इस्यु ठान्दिनँ। हो, श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा नै भनिएको छ नेपाल साझा फुलबारी हो। त्यसैले साझा फुलबारीको रूपमा निर्माण गर्नु चाहिँ पर्छ, त्यो बाँकी छ। त्यो साझा फुलबारीको रूपमा नेपालले निर्माण गर्नुको निम्ति पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पूर्ण रूपमा असफल भएको कारणले राज संस्था स्थापित गरेरै भए पनि त्यो साझा फुलबारी निर्माण गर्ने बेला चाहिँ आएको छ। हेर्नुहोस्, त्यो हिजो गल्ती भएको छ, त्यो सच्याउनुपर्छ लाग्छ मलाई।
त्यो सच्चै सबै आउँछ अब।
अब समय आयो, किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति लडेको हामी पनि हो। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो 20 वर्षको दरमियानमा जे जे कामहरू भए, जुन जनकेन्द्रित भएनन्, देश केन्द्रित भएन, नेता केन्द्रित भयो, पार्टी केन्द्रित मात्रै भयो। त्यसले गर्दाखेरि अघि मैले निवेदन गरेँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको शासकीय स्वरूपको हिसाबले सबैभन्दा उन्नत व्यवस्था हो। तर अहिले पनि नेपाल र नेपालीको अवस्था एकदमै दयनीय भएको कारणले यो किन भयो त भन्दाखेरि एउटा स्ट्रङ लिडरसिप र स्ट्रङ एउटा गार्जेनसिपको कमी भएको कारणले यसलाई सच्याउनुपर्छ र राजालाई नै राज संस्थालाई पनि एउटा अभिभावकीय संस्थाको रूपमा स्थापित गरेर सबै नेपालीलाई एकताको सूत्रमा बाँध्ने गरी अगाडि बढ्न सक्यो भने देशमा शान्ति, स्थायित्व, आर्थिक समृद्धि र सामाजिक न्याय स्थापित हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ।
हो। हजुर। अब यो अब धर्मको कुरा चाहिँ के छ, अहिले हिन्दू राष्ट्रको चर्चा पनि भइरहेको छ। जस्तो सुनसरीमा केही दिन अगाडि मात्रै हिन्दू र मुस्लिम बिचको एक ढङ्गको तनावपूर्ण स्थिति आयो होइन।
गृहमन्त्री सुदन गुरुङले यो हिन्दू राज्यको विषयमा चाहिँ पहल कदमी लिने भन्ने हिसाबले आश्वासन दिएको, सहमति गरेको भन्ने सम्मको कुराहरू पनि आयो। के छ, तपाईँहरू हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्छ कि अथवा के हो? यो फेरि राजा भन्ने साथै हिन्दू राष्ट्रको कुरा आउँछ, हिन्दू राष्ट्र भन्ने साथै राजा आउने भएको हिसाबले म चाहिँ यसको विपक्षमा छु भनेर प्रधानमन्त्री बालेन शाहले भनेको कुराहरू पनि आयो मधेसवादी दलहरूलाई भेट्दाखेरि।
जनक सर, नेपाल देशभक्त गठबन्धनको प्रवक्ता म बोल्दैछु। हाम्रो अथेन्टिक निर्णय के हो भने हाम्रो एउटै मात्रै बटम लाइन भनेको राज संस्था पुनर्स्थापना, राज संस्था पुनर्स्थापनै हो,
हिन्दू राष्ट्र भन्ने कुरा तपाईँहरूको प्राथमिकतामा छैन।
होइन। अब त्यो सरकारको काम हो त्यो त। यो देश हिन्दू सापेक्ष हुने, धर्म सापेक्ष हुने कि धर्मनिरपेक्ष हुने भन्ने कुरा त सरकारको काम हो, होइन। सङ्घीयता राख्ने कि नराख्ने त्यो सरकारको काम हो के। यहाँ मान्छे कुरा नबुझेको कुरा। यहाँको सिङ्गो आदिवासी जनजातिहरूको माग भनेको स्वायत्तता र स्वशासनको माग हो। त्यो भनेको सङ्घीयतासँग सम्बन्धित छ, राजासँग त्यसको लेनदेन छैन, होइन।
ओहो। ओहो। हो।
धर्म सापेक्ष हुने कि निरपेक्ष हुने भने सरकारको काम हो क्या। राजा सबैको साझा भएको कारणले इस्लामको पनि राजा हो, इसाईको पनि राजा हो, हिन्दूको पनि राजा हो, किराँतको पनि राजा हो, बौद्धको पनि राजा हो। त्यसैले राजालाई जसले यो धर्मसँग जोडेको छ त्यो शङ्काको कुरा छ। हेर्नुहोस्, राज संस्थालाई धर्मसँग जोड्ने नै होइन। राज संस्था भनेको विशुद्ध यो देशको अभिभावक हो। माथि बसेर अब्जर्भ गर्नुहुन्छ उहाँले, सही भएको छ भने गलत भएको छ कि छैन, सही भएको छ कि छैन र माथिबाट माइक्रोस्कोपबाट उहाँले हेर्ने हो क्या। त्यसैले धर्म हिन्दू राष्ट्र राख्ने कि के राख्ने भन्ने कुरा नेपाल देशभक्तहरूको माग होइन। हाम्रो एउटै मात्रै बटम लाइन भनेको राज संस्था हो। अब जहाँसम्म यो देश अब नेपाल हिन्दू राष्ट्र हो कि होइन भन्ने डिमान्ड छ, यहाँ बहस छ। म यसलाई निवेदन गरौँ, नेपाल अघोषित रूपमा हिन्दू राष्ट्र नै हो।
अहिले पनि देखिन्छ।
यस, जस्तो नेपालको अन्तिम सुरक्षाको किल्ला भनेको के हो?
नेपाली सेना।
नेपाली सेना हो। नेपाली सेनाको आदर्श व्यक्ति को हो त? भगवान शिव हो। उहाँकै नाममा शिवरात्रि अहिले पनि मनाइराखेको अवस्था छ, सेना दिवस मनाइन्छ।
शिवरात्रिमै सेना दिवस मनाउँछन्। ओहो।
भनिसकेपछि सेनाको दर्जन चिन्ह हेर्नुहोस्, सबै हिन्दू धर्ममा आधारित छ। त्रिशूल डमरू के हो? हिन्दू धर्ममा आधारित छ। आर्म पुलिस फोर्सको ब्यारेक हेर्नुहोस्, सबै देवी देवताकै नाममा छ। नेपाल प्रहरीको ब्यारेक हेर्नुहोस्, सबै देवी देवताको नाममा छ। नेपालको चन्द्र सूर्य त्यसैको आधारित छ। नेपालको पात्रो विक्रम सम्वत त्यसैमा आधारित छ। तिथि मिति यतिसम्म कि टिका लाउने सायदसम्म पञ्चाङ्गको निर्माण सधैँ गर्छ गर्दैन।
ओहो।
भनिसकेपछि यो एक किसिमको स्थापित मूल्य र मान्यता हो कि यसमा बहस गर्नुपर्ने तुकै देख्दिनँ। अब बहस गर्नुपर्ने मतलब नेपालले आर्थिकमा उन्नति कहाँ लाने त, डिजिटलमा नेपालमा विज्ञानको तरक्की कसरी गर्ने त भन्ने चाहिँ बहस गरौँ। त्यता चाहिँ बहस छैन।
विज्ञान र प्रविधिमा चाहिँ हामी प्रतिस्पर्धा गरौँ, त्यतातिर ध्यान केन्द्रित गरौँ, खोज अनुसन्धान गरौँ।
एक्ज्याक्टली हो, हाम्रो विगतलाई पनि सम्मान गर्दै होइन, आधुनिकतासँग जोडिनु पर्यो होइन। हाम्रो नेपालमा रहेको राइथाने ज्ञान र सिपलाई पनि आधुनिकसँग जोड्दै लानु पर्यो।
ओहो।
एक किसिमको परम्परावादी शक्ति र आधुनिकताको बिचको फ्युजन गर्ने बेला आयो क्या सर। त्यसैले धर्म सापेक्ष हुने कि धर्मनिरपेक्ष हुने कि हिन्दू राष्ट्र हुने कि नहुने त्यो बहसै होइन। नेपाल अघोषित रूपमा हिन्दू राष्ट्र हो त, किन होइन त?
अहिले पनि होइन।
अहिले मैले
अब तपाईँले जस्तो यो हिन्दू राष्ट्र बन्ने नबनाउने चाहिँ यो सरकारको काम हो भनिराख्दाखेरि तपाईँको अभियान पनि भोलि एउटा दलको रूपमा स्थापित भएर जनताको मन जित्न सक्नुभयो भने ठुलो राजनीतिक दल बन्ला, उस्तै परे होइन, बहुमत दुई तिहाई हो अहिलेको राजसभाको हैसियत पनि बनाउन सक्ला।
सरकार डेफिनेटली
त्यति बेला त तपाईँहरू सरकारको निर्माण गर्नुहुन्छ, त्यो बेला अनि धर्मको विषयमा त आज क्लियर भयो भने भोलि त्यो ढङ्गले निर्णय गर्न पनि सहज होला नि त, होइन र?
म फेरि निवेदन गर्छु, नेपाल अघोषित रूपमा हिन्दू राष्ट्र हो। कारण मैले भनिसकेँ, यो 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 कारणले दसैँमा पाइराखेको त्यो डबल भत्ता होइन, लक्ष्मी पूजाको नाउँमा लक्ष्मीको नाउँमा बाँडेको भत्ता हो त्यो। त्यो डबल भत्ता तोड्ने हिम्मत कसैको छ? त्यो छैन। त्यो स्थापित हो क्या। स्थापित मूल्य र मान्यतामा बहस गर्नै हुँदैन खासमा। त्यसैले नेपाल देशभक्त गठबन्धनको त के एम छ त भन्दाखेरि अब राज संस्थाको नाउँमा धेरैले माइखाने बाटो बनाएका छन्। हेर्नुहोस्, राज संस्थाको नाउँमा धेरैले अभियान चलाएका छन्, धेरैले चाहिँ राजनीतिक दल खोलेर बसेका छन्, तर स्पष्ट रोडम्याप देख्दिनँ।
हो।
तर नेपाल देशभक्त गठबन्धनले राज संस्था स्थापित गर्नको निम्ति स्पष्ट दुईवटा रोडम्याप ल्याएको छ। हेर्नुहोस्, त्यो स्पष्ट दुईवटा रोडम्याप के हो त भन्दाखेरि पहिलो भाग 1 अन्तर्गत यसरी नै मिडिया सेक्टरमा आफ्नो कुराहरू अगाडि राख्ने, सबै राजनीतिक दलहरूलाई ज्ञापन पत्र बुझाउने, ध्यान आकर्षण पत्र बुझाउने, सरकार स्वयंले पनि बुझाउने कि यो यो कारणले नेपालमा राज संस्था अनि आवश्यकता छ भनेर चाहिँ हामीले सम्पूर्णले जानकारी गराउँछौँ।
ओहो।
इन्टेलेक्चुअल सेक्टरमा बहस पनि गराउँछौँ, राजनीतिक बहस पनि गराउँछौँ, पब्लिकली डिबेट पनि गर्छौँ, होइन?
ओहो।
नेपालको धरातलीय यथार्थलाई आत्मसात गरेर जुन किसिमको 12 बुँदे दिल्ली सम्झौतादेखि अहिलेसम्म आउँदाखेरि जो निषेधको राजनीति सुरु भयो, त्यो निषेधको राजनीति अन्त गर्नको निम्ति पनि राज संस्था अनिवार्य छ भन्ने कुरा हाम्रो डिमान्ड हो। र राज संस्था स्थापित भइसकेपछि कसैले पनि अब राजाको नाउँमा राजनीति गर्नु हुँदैन, यो हाम्रो स्पष्ट डिमान्ड हो। त्यसपछि हामी छुट्टै पार्टी निर्माण गर्छौँ, त्यसपछि घोषणापत्र तयार हुन्छ। त्यो तपसीको विषय हो नि त, अहिले जरुरी छैन। अहिले भनेको
मान्छे अभियानकै रूपमा तपाईँहरू अगाडि जानुहुन्छ अहिले राष्ट्रसत्ता पुनर्स्थापना लागि अभियानबाटै।
डेफिनेटली अहिले हाम्रो बटम लाइन भनेको एउटै मात्रै बटम लाइन अहिले चाहिँ राज संस्था पुनर्स्थापना नै हो हाम्रो,
होइन, यता दुर्गा प्रसाई धवल शमशेरहरू मिलेर पनि जय नेपाल पार्टी खोले उनीहरूले, फेरि के छ उनीहरू पनि हिन्दू राष्ट्र र राष्ट्र संस्था भनिरहेका छन्।
होइन? दुर्गा दाई, अब धवल दाईहरूलाई म राम्रो चिन्दछु। उहाँहरूको पार्टी भर्खर जय नेपाल पार्टी घोषणा गरिँदैछ जस्तो लाग्छ मलाई।
ओहो।
उहाँलाई म अग्रिम सफलताको शुभकामना दिन चाहन्छु।
होइन, उनीहरूसँग तपाईँहरूको के सहकार्य हुन्छ हुँदैन?
होइन, अत्यन्तै नजिकको साथी हो, मित्र शक्तिहरू हुन्, होइन? मित्र शक्तिहरू हुन्। हामी भोलि पनि मिल्न सक्छौँ, पर्सि पनि मिल्न सक्छौँ, कुनै पनि टाइममा मिल्न सक्छौँ। हाम्रो गन्तव्य एउटै हो, फरक यति मात्रै हो कि राज संस्था स्थापित गर्ने माध्यम बाटो चाहिँ के हो भन्ने कुरा हाम्रो त्यो नमिलेको कुरा मात्रै हो।
हो।
उद्देश्य एउटै हो, लक्ष्य एउटै हो, तर जाने बाटो मात्रै अलिकति फरक भएको मात्रै हो।
हो।
त्यो मित्र शक्तिहरू हुन्, कुनै पनि टाइममा मिल्न सक्छौँ हामी। जय नेपाल पार्टीमा शुभकामना छ।
तर यसो टुटफुट हुँदै गर्दाखेरि तपाईँहरू एक हुनु भएन भने एकता बल हुन्छ भने जस्तै टुटफुट र विभाजित भएर जाँदाखेरि त खास जनताको पनि मन जित्न गाह्रो होला होइन?
यो दुःख कुरा हो, जस्तो हामीले बार बार भनेको, हामी सबैले राज संस्था चाहेकै छौँ। राज संस्था चाहने शक्ति नेपालमा एकदमै धेरै छ, करोडौँको सङ्ख्यामा छ, तर डिभाइडेड छ।
तर जनमत त देखिँदैन फेरि।
हो, त्यो सबै जनमतलाई चाहिँ एउटै डोकोमा ल्याउने माध्यम चाहिँ के त, होइन? कसैले भन्छन् जनमत सङ्ग्रहबाट राजा ल्याउँछु, त्यो हामी मान्दैनौँ।
ए त।
कसैले भन्छन् चुनावबाट, त्यो अस्वीकार्य हुन्छ। राजा चुनावबाट आउने चिजै होइन, जनमत सङ्ग्रह आउने विषय नै होइन त्यो। राजा आउने भनेको पूर्णतया राष्ट्रिय सहमतिको आधारमा, न्यूनतम सहमतिको आधारमा, राजनीतिक दलहरूको अन्डरस्ट्यान्डिङमा आउने कुराहरू हो। त्यसले गर्दाखेरि कसैले चुनावबाट ल्याउँछु भन्छ, त्यो अर्को त्यो अराजनीतिक हो, जन्म सङ्ग्रह अर्को अराजनीतिक कुराहरू। यी यस्ता कुराले गर्दाखेरि हामी एक ठाउँमा नआएको मात्रै हो, तर उद्देश्य एउटै भएको कारणले हाम्रो नजिकको मित्र शक्तिहरू चाहिँ उहाँहरू नै हो। फेरि
तर जनताले के राजा चाहेका छन् भने त सडकमा त्यो ढङ्गको जनताको उपस्थिति होला, जनताको त खासै उपस्थिति देखिँदैन फेरि के हो यो?
यस्तो हुन्छ नि जनक सर, राज संस्था यदि आउने भए यहाँले निवेदन गरौँ, 22-23 को जेनजी मुभमेन्टमा पनि त्यो अफर नआएको होइन राजालाई, होइन? राजालाई
त्यही त आँट त गर्नुपर्ने हो नि उहाँले होइन, त्यो ढङ्गको अवसर त आयो नि त।
होइन होइन, म त भन्छु श्री 5 को सरकारले जे निर्णय गरिबक्स्यो त्यो अत्यन्तै राम्रो भयो, किनभने त्यो एकदमै झुक्क्याउने काम भइराखेको थियो।
ए राम्रो हो।
हेर्नुहोस्, यस्तो खुन खराबा भएको बेलामा विद्यार्थी भाइ बहिनीको ब्लडमाथि राज संस्था आउने होइन। राज संस्था भनेको यो आवश्यकताको आधारमा यो देशको नेपाली जनताले ल्याउने हो नि। कुनै राजनीतिक दलले या जनकजीले वा मिक्तोकले वा मनमोहन शमशेर राणाले वा दुर्गा दाईले धवल दाईले ल्याउने होइन क्या त्यो। त्यो भनेको आवश्यकताको आधारमा न्यूनतम राष्ट्रिय सहमतिको माध्यमबाट राज संस्था आउने हो, त्यो मात्रै टिकाउ हुन्छ। अब जसले जन्मसङ्ग्रह गर्यो, यो मानिलिउँ जन्मसङ्ग्रह मैले राज संस्था आयो, त अर्को 2 वर्षपछि अर्को ग्रुपले जन्मसङ्ग्रह डिमान्ड गर्छ, अर्को ग्रुपले फेरि 3 करोड ल्यायो भने के दिने त?
हो।
जाने त त्यस्तो होइन नि त। राज संस्था त्यसरी आउँदैन।
भन्नाले परीक्षणको त्यो हतियार बनाइराख्नु हुँदैन राष्ट्र।
डेफिनेटली यो देशमा राज संस्था न चुनावबाट बनेको हो, न जन्मसङ्ग्रहबाट बनेको हो, लामो ऐतिहासिक घटनाक्रमले निर्माण भएको राज संस्था हो। उसको छुट्टै किसिमको पहिचान छ, सम्मान छ, त्यसको सम्मान गरिनुपर्छ भन्ने नेपाल देशभक्त गठबन्धनको गठतान्त्रिक माग पनि हो।
हजुर हजुर। अब यो राष्ट्र संस्थाको कुरा गरिराख्दाखेरि के छ, कहिलेसम्म चाहिँ राष्ट्र संस्था पुनर्स्थापना होला, केही अनुमान गर्न सकिन्छ? तपाईँहरूको अभियानले केसम्म कस्तो रूप लिएला, कस्तो होइन जनताको मन कसरी जित्दै अगाडि बढ्ने अवस्था आउला त, त्यो केही तपाईँहरूको केही त्यो एउटा क्लियर कट रोड म्याप त्यस्तो केही छ त?
मैले अघि निवेदन गरेँ, राज संस्थाको नाउँमा 2048 सालदेखि राप्रपाले पटक पटक आवाज उठाइराखेकै छ। 62-63को त्यो एकदमै कठिन अवस्थामा पनि राप्रपा र राप्रपाका नेता नेतृत्वहरूले यो कुरा उठाइराख्नु भएको थियो, त्यसको निम्ति उहाँहरू धन्यवाद दिनुपर्छ हामीले।
ओहो।
पछिल्लो चरणमा विशेष गरेर जेनजी मुभमेन्टपछि जे घटनाहरू घटे, राष्ट्रपतिले जुन भूमिका खेल्नु पर्थ्यो त्यो एकदमै कमजोर स्थितिमा भएकोले गर्दाखेरि देशको एउटा नेतृत्व एउटा हुन्छ नि, एउटा सरकार प्रमुख हुन्छ, एउटा राष्ट्र प्रमुख हुन्छ कि सरकार प्रमुख हेलिकप्टर भागेको अवस्था, राष्ट्र प्रमुख पनि गुमनामको अवस्था थियो।
ओहो।
दुई चार दिनसम्म राष्ट्रपति कहाँ छ भनेर थाहा पनि थिएन, त्यस्तो अवस्था थियो।
हो।
यसले के सिर्जना गर्यो त भन्दाखेरि सरकार प्रमुख त हेलिकप्टर भाग्यो नै, कम्तीकम राष्ट्रको प्रमुखले चाहिँ स्ट्यान्ड लिनु पर्थ्यो होइन, तर त्यो भएन।
हो।
दुई चार दिनसम्म शून्यता थियो। हेर्नुहोस्, यसले के हामी जस्ता युवालाई पनि एउटा आकर्षण गर्यो कि यो देशमा चाहिँ एउटा सशक्त एउटा अभिभावकीय भूमिका खेल्न सक्ने, एउटा भूमिका खेल्न सक्ने, स्ट्यान्ड लिन सक्ने चाहिँ एउटा चाहिने रहेछ भन्ने आशय हामीले बुझ्यौँ। त्यसले गर्दाखेरि नेपालमा राज संस्थाको महत्त्व, त्यसको गरिमा, त्यसको आवश्यकता अझै बढ्का रूपमा बढेर गएको चाहिँ साबित गर्यो।
हजुर। अब राजेन्द्र लिङ्गदेन राप्रपाको अध्यक्ष हुनुहुन्छ। अब त्यो पार्टी नै एकदमले टुटफुटको स्थिति छ होइन। अब धवल शमशेर महामन्त्रीबाट अब बिदा भएर भन्नाले त्यो पार्टी परित्याग गरेर दुर्गा प्रसादसँग मिलेर जय नेपाल पार्टी खोल्नु भएको छ। राजेन्द्र लिङ्गदेनले राजसभाको प्रथम महाधिवेशन चितवनमा चल्दै गर्दाखेरि चाहिँ बालेनले राजा ल्याइदिन्छन् भन्ने आशले पनि राजसभालाई बालेनलाई भोट हालेका हुन् भन्ने कुरा गर्नुभयो। बालेन शाहले राजा ल्याइदिएला?
मेरो विचारमा मैले पनि सुने अध्यक्षजीको त्यो भनाइ। हामीले के स्पष्ट हुनुपर्छ वा नेपाल देशभक्त गठबन्धन के स्पष्ट छ त भन्दा नेपालमा राज संस्था कुनै एउटा नेताले वा कुनै एउटा राजनीतिक दलले लिएर आउने होइन। रासपाले ल्याएको त रासपाको मात्रै राजा हुन्छ नि, राप्रपाको ल्याएको राप्रपाको मात्रै राजा हो त। राजा त काङ्ग्रेसको पनि हो, राजा त एमालेको पनि हो, राजा त माओवादीको पनि हो, मधेसवादी दलको पनि हो, मैले अघि निवेदन गरेँ इसाईको पनि हो, मुस्लिमको पनि हो, बौद्धको पनि, किराँत, हामी सबै नेपालीको साझा हो।
ओहो।
त्यसले गर्दाखेरि कम्तीमा न्यूनतम राष्ट्रिय सहमति कायम गर्नुपर्छ अनि मात्रै राज संस्था आउने हो। त्यसैले अब उहाँ नेताहरू अब हाइली म सम्मान गर्छु, तर उहाँको अभिव्यक्तिहरू कसरी त्यसलाई राखेको छ मैले बुझेको छुइनँ। म फेरि निवेदन गर्छु, राजा कुनै एउटा दलले वा नेताले या कसैको अभियानले त्यो ल्याउने होइन। अहिले सिग्नेचर क्याम्पेन चलिराखेको पनि छ, सिग्नेचर क्याम्पेन पनि भइराखेको छ, सिग्नेचर क्याम्पेनबाट आउने पनि होइन।
ए।
त्यो एउटा दबाब हो, एउटा प्रेसर ग्रुप निर्माण गर्न सक्छ। राष्ट्रिय सहमति कायम गराउनुको निम्ति एउटा प्रेसर ग्रुप त हो त्यो, लोकतन्त्रमा एउटा त्यो एउटा माध्यम त हो, तर राष्ट्रिय सिग्नेचर क्याम्पेनिङबाट राजा आउने पनि होइन, होइन, सबै भ्रममा छन्। त्यसले गर्दाखेरि नेपाल देशभक्त गठबन्धनले स्पष्ट निर्णय गरेका छन्। भाग 1 अन्तर्गत मैले अघि निवेदन गरेँ, भाग 1 अन्तर्गत आम राष्ट्रिय सहमति कायम गर्नुको निम्ति सबैसँग डिबेट गर्ने, प्रत्येक नेतासँग छलफल गर्ने, बहस गर्ने, अन्तर्क्रिया गर्ने, होइन, एकाडेमिक बहस गर्ने, इन्टेलेक्चुअल बहस पनि गर्ने। तर भएन चाहिँ भने पेलेरै लैजान्छु, तिम्रो कुरा हामी सुन्दैनौँ भन्ने आवाज वा आशय आयो भने वा त्यो किसिमको बुझाइ भयो भने पार्ट 2 अन्तर्गतको देशभक्तिपूर्ण आन्दोलन हुन्छ। त्यतिखेर चाहिँ यो संविधान हामी नमान्न पनि सक्छौँ, यो शासकीय स्वरूप नमान्न पनि सक्छौँ, तर त्यो भनेको पार्ट 2 अन्तर्गत हो। सकेसम्म पार्ट 1 अन्तर्गत राष्ट्रिय सहमतिको आधारमा पनि अगाडि बढ्छौँ भन्ने कुरा नै हो। सोको निम्ति प्रयत्न काम गरिराखेको छ।
सर्वपक्षीय सहमति हुनु पर्यो होइन, एउटा सम्मेलन जस्तो, सर्वपक्षीय सम्मेलन, गोलमेज सम्मेलन जस्तो राख्नु पर्यो।
हामीले अहिले नेपालमा 2072 साल असोज 3 गते जारी भएको संविधान छ। यो संविधान आफैमा ऐतिहासिक हो। अहिलेसम्म नेपाली जनताले प्राप्त गरेको सबै अधिकारको रक्षा गर्दै, सम्मान गर्दै संविधान परिमार्जन कुरा गरेका छौँ क्या हामीले, परिमार्जन मात्रै, जस्तो परिमार्जन, संशोधन अलग कुरा, परिमार्जन भनेको चाहिँ जस्तो अहिले नेपालको संविधानको जुन प्रेम्बल छ नि, प्रस्तावना, त्यो प्रस्तावनामा के लेखेको छ भने नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेखिएको छ।
संशोधनको कुरा हो, परिमार्जन हो, हो।
सङ्घीयतामा हामीलाई आपत्ति छैन, धर्मनिरपेक्षमा हामीलाई आपत्ति छैन, तर जुन गणतन्त्र छ नि त्यो गणतन्त्रको ठाउँमा चाहिँ राज संस्था लेखियो भने हाम्रो माग पुरा हुन्छ। हेर्नुहोस्, अरूले जस्तै यो संविधान च्यात्नुपर्छ, यो संविधान खारेज गर्नुपर्छ भन्ने हाम्रो होइन। यही संविधान अन्तर्गत यही संविधानले परिमार्जन गरेर अहिलेको सरकारले सरकारसँग छलफल गरेर यो संविधानले परिमार्जन गरेर गणतन्त्रको ठाउँमा राज संस्था मात्रै लेखियो भने बिना रक्तपात, शान्तिपूर्ण ढङ्गबाट, बिना आन्दोलन समस्या समाधान हुन्छ भन्ने कुरा चाहिँ हाम्रो स्पष्ट माग हो।
हजुर। अब सरकारको विषयमा कुराकानी गरौँ। यो अब बालेन नेतृत्वको सरकार 2082 चैत्र 13 गते गठन भयो। आज तपाईँसँग म संवाद साउनको 24 गते गर्दैछु भनेपछि झन्डै 4 महिना 13-14 दिन भयो भन्नाले 4 महिना त्यस्तै 10-11 दिन भयो भन्नाले 4.5 महिना जति भयो। कसरी हेरिराख्नु भएको छ बालेन शाहको काम कारबाहीलाई? बालेन शाह
नेपालमा जनक सर, नेपालमा चाहिँ के छ भने सरकार गठन भएको 3 महिनासम्म चाहिँ हनीमुन पिरियड भन्छ क्या।
ओहो।
अब भर्खर 3 महिना पुरा भएर 4 महिना क्रस भइरहेको अवस्थामा छ, एक किसिमले यो शिशु अवस्थामा छ।
हजुर हजुर।
अब भर्खर 4 महिना पुगेको बच्चाको बारेमा कमेन्ट गरिहाल्नु पर्ने तपाईँ हामीले त्यति उचित लाग्दैन मलाई। तर फेरि पनि मर्निङ सोज the day भने जस्तै बच्चा शक्तिशाली हुन्छ कि बच्चा दह्रो छ कि अलिक कमजोर छ भन्ने कुरो चाहिँ फेरि त्यो देखिन्छ होइन, त्यो बचपनमै देखिन्छ, त्यो 4 महिनामै थाहा त हुन्छ। या तपाईँ लिङ्ग त अहिले पेटमै थाहा हुन्छ होइन।
ओहो हो।
4 महिना भनेको अब राजनीतिक काम गर्ने हिसाबले त्यो राम्रै टाइम हो, तर 3 महिना चाहिँ हनीमुन पिरियड राख्दाखेरि 1 महिनाको कुरा गर्दाखेरि अब म विरोधै चाहिँ म गर्दै छुइनँ अहिले, किनभने अहिले पनि बाँकी छ। म त निवेदन गर्छु, बालेन्द्र शाह नेतृत्वको यो सरकारले नेपालको वस्तुगत अवस्थालाई आत्मसात गरेर नेपालमा राज संस्था चाहने शक्तिहरू पनि तीव्र गतिमा अगाडि बढाएको अवस्था छ। बजारमा धेरै नै छन्, बजारमा गाउँ गाउँमा देशमा राज संस्था शक्तिहरू, यो शक्तिलाई इग्नोर गरेर जाने हैसियत पनि म कसैको देख्दिनँ। त्यसले गर्दाखेरि रासपाका नेताजीहरू आफैमा आदरणीय हुनुहुन्छ, हाइली इन्टेलेक्चुअल, हाइली एकाडेमिक हुनुहुन्छ उहाँहरू होइन। देशको वस्तुगत अवस्थाले अझै मिहिन ढङ्गबाट बुझ्न सक्ने हैसियत राख्नुहुन्छ। प्रधानमन्त्रीजी आफैमा युवा हुनुहुन्छ होइन, 35-36 वर्षको युवा हुनुहुन्छ, गृहमन्त्री आफैमा युथ हुनुहुन्छ।
हो हो हो।
उहाँहरूले देशको अवस्था राम्रो थाहा भएको कारणले मलाई के आशा छ त भन्दाखेरि नेपालको वस्तुगत रियालिटीले बुझेर हामीलाई पनि वा हाम्रो मागलाई पनि आत्मसात गरेर सँगै राज संस्थालाई पनि सँगै लिन जान सक्यो भने त्यसले स्थायित्व दिन्छ, शान्ति दिन्छ, समृद्धि दिन्छ र सामाजिक न्याय दिन्छ भन्ने कुरामा हामी कटिबद्ध छौँ। त्यसको निम्ति काम गर्नु पनि म अपिल गर्न चाहन्छु सरकारलाई। यदि होइन भने पेलेरै जान्छौँ हामी, टेकेरै जान्छौँ भन्नु भने चाहिँ फेरि दिनबन्दी सुरु हुन्छ। राज संस्थाको विरुद्ध राज संस्थालाई अवहेलना गरिन्छ, इग्नोर गरिन्छ भने त बालेन शाहको नेतृत्वको सरकारको दिनबन्दी सुरु भइहाल्छ नि।
होइन, मधेसवादी दलहरूलाई भेट्दाखेरि त सङ्घीयता गणतन्त्रको बारेमा त विकल्प त सपनामा पनि सोच्न सक्दिनँ भनेर भन्नुभएछ उहाँले। गणतन्त्र सङ्घीयता त मलाई चाहिन्छ भनिसक्नु भएको रहेछ मधेसवादी दलहरूलाई भेट्दाखेरि त उहाँले एक हप्ता अगाडिको छलफलमा।
मैले फेरि निवेदन गर्छु, मधेसको डिमान्ड सङ्घीयता हो, क्षेत्रीय स्वतन्त्रताको कुरा हो त्यो। सिङ्गो आदिवासी जनजातिको डिमान्ड पनि सङ्घीयता हो होइन, आफ्नो क्षेत्रमा स्वशासन पाउनुपर्छ भन्ने कुरा मात्रै हो, राजासँग होइन नि त।
हजुर हजुर।
त्यो त राजासँग लिने देने छैन त्यो त होइन।
ओहो।
सङ्घीयता राखेरै पनि होइन, सङ्घीयतालाई अझै सशक्त रूपमा योभन्दा फुल फ्लेजको होइन। अहिलेको सङ्घीयता त वास्तवमा ठिमा सङ्घीयता हो यो। म त भन्छु यो सङ्घीयता त वास्तवमा ठिमा छ। यसले यो 20 वर्ष चल्यो भने सिङ्गो आदिवासीको अझै विनाश हुने पक्कै छ।
ओहो।
किन भन्दाखेरि सङ्घीयता भनेको अधिकार सम्पन्न हुनुपर्छ, आफ्नो क्षेत्रमा स्वशासनको अधिकार पाउनुपर्छ भन्ने कुरा हो। यसको मतलब आत्मनिर्णयको अधिकार देशै टुक्राउँछु भन्ने त होइन, तर आफ्नो क्षेत्रमा स्वशासनको अधिकार पाउनुपर्छ डिमान्ड हो आदिवासी जनजातिको पनि, मधेसको पनि त डिमान्ड हो। त्यो भनेको सङ्घीयतासँग सम्बन्धित छ।
ओहो।
त्यसैले मलाई लाग्दैन मधेसवादी दलहरू पनि राज संस्था विरोधी छ जस्तो मलाई लाग्दैन। उहाँहरूको कन्सर्न भनेको सङ्घीयता हो, ए सङ्घीयता हो क्या? सङ्घीयता हुन्छ त बाबा, सङ्घीयता कायम राखेरै पनि राज संस्था राख्न सकिन्छ नि त। जस्तो लन्डनमा, युनाइटेड किङडममा त्यहाँ हेर्नुहोस् त, स्कटल्यान्ड स्कटिसको नाउँमा छ होइन, ब्रिटेन नै ब्रिटनको जातिको नाउँमा छ, आयरल्यान्ड आइरिसको नाममा छ। भनिसकेपछि सङ्घीयता राखेरै पनि राज संस्था राख्न सकिन्छ definitely.
चारवटा राज्यहरू मिलेर बनाएको छ Great Britain, Northern Ireland, Wales, Great Britain अनि स्कटल्यान्ड।
त्यसले गर्दाखेरि कन्सर्न, मधेसको कन्सर्न पनि क्षेत्रीय स्वशासन स्वतन्त्रता कुरा आयो, आदिवासी जनजातिको पनि क्षेत्रीय स्वशासन कुरा आयो। त्यो त कायम गर्न सकिन्छ नि त, त्यो राखेरै पनि राष्ट्र ल्याउन सकिन्छ नि त। हो, त्यसले गर्दाखेरि नेपाल देशभक्त गठबन्धनले सङ्घीयताको बारेमा पनि हामी बोल्दैनौँ, धर्मको बारेमा पनि हामी बोल्दैनौँ। हाम्रो एउटै मात्रै बटम लाइन भनेको राज संस्था हो। राज संस्था राखेर पनि सङ्घीयतालाई बलियो र सशक्त गर्न सकिन्छ।
हजुर, हर्क साम्पाङको भूमिकालाई चाहिँ कसरी हेर्नु भएको छ? अब छोटो समय उहाँहरूको राष्ट्रिय दल बन्यो, संसदमा 7 सिट थियो, एकजना उपसभामुख भएर जानुभयो, अहिले 6 सिट छ। सरकारको विषयमा उहाँले अलिकति कडा कडा बोल्दै खबरदारी पनि गरिराख्नु भएको छ। उहाँको भूमिका चाहिँ के छ, तपाईँ कस्तो लाग्छ?
तर हर्क साम्पाङजी आदरणीय व्यक्तित्व हुनुहुन्छ, म उहाँलाई विशेष सम्मान दिन पनि चाहन्छु। जस्तो मैले यो अनुहार भन्ने गरेको छु क्या, यो अनुहार यो अनुहार भएको मान्छेहरूले नेपालको राजनीतिमा कहिल्यै पनि चुनाव दल खोलेर, दल दर्ता गरेर चुनाव लडेर प्रत्यक्ष रूपमा 3 सिट र समानुपातिकमा 4 सिट ल्याएको इतिहास छैन। तर हर्क साम्पाङजीको नेतृत्वमा एकदम सर्ट टाइममा श्रम संस्कृति पार्टी निर्माण गरेर प्रत्यक्ष 3 सिट, समानुपातिकमा 4 सिट, त्यो पनि बालेन शाह जस्तो त्यस्तो लोकप्रिय भएको बेलामा त्यो सिट उहाँले जित्नु भनेको, त्यो उभार आउँदा पनि हर्क साम्पाङजीको नेतृत्वमा जुन सफलता प्राप्त भयो त्यसको निम्ति उहाँलाई म धन्यवाद दिन चाहन्छु।
ओहो। ओहो। उभार आउँदाखेरि पनि होइन?
एउटा कुरा यो सकारात्मक कुरा हो। अर्को कुरा चाहिँ मैले बार बार उहाँलाई अनुरोध गर्छु, कम बोले हुन्छ, किनभने हिजो उहाँ विगत सत्य के हो भने उहाँ बोलेरै लेखेरै यो ठाउँमा आउनु भएको हो होइन।
हो।
तर हिजो त्यो ठिकै थियो, त्यो अवस्थामा राम्रै गर्नुभयो, परिणामस्वरूप उहाँले जे हुनुहुन्छ ठिक छ। तर अब चाहिँ उहाँले अलिकति ब्रड भएर क्या, अलिक कम बोलेर कम लेखेर जनताका आवाजहरू रोस्टरमा जेन्टली उभिएर राख्नुभयो भने राजनेता चाहिँ हो उहाँ फेरि हो, राजनेता चाहिँ हो।
ए राजनेता हो हर्क साम्पाङ? कसरी राजनेता हो हर्क?
तर जस्तो मैले किन निवेदन गर्छु, उहाँले अब अलिकति लजिकली बोल्नुपर्छ, कम बोल्नुपर्छ, कम लेख्नुपर्छ र जनताका आवाजहरू रोस्टरमा जेन्टली उभिनुपर्छ, त्यहाँ आउनुपर्छ। तर कसैले गाली गरेर, कसैले अपशब्द बोलेर, कसैलाई गिराएर होइन। राजनेता बन्नुको निम्ति सिङ्गो नेपालीको मन जित्नु पर्यो नि होइन, सिङ्गो नेपालीको मन जित्नुपर्छ। त्यसको निम्ति उहाँले आफूले करेक्सन गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर अब किनभने हिजोको त्यो उहाँको एक्टिभिटिजले गर्दाखेरि उहाँलाई विश्वको जनताले चिन्छन्, विश्वमा रहेको नेपालीले उहाँलाई चिन्छन्। अब हर्क साम्पाङजीले कुनै स्टन्ट गर्नु पर्दैन चिनिनुको निम्ति, उहाँको लोकप्रियता एकदमै राम्रो छ,
होइन, हिजो झापामा बालेन शाहकै झापा क्षेत्रमा 5 को अर्जुन धारामा हेर्नु त भव्य कार्यक्रम भयो, हजारौँ त्यहाँ प्रवेश गरेको भन्ने कुरा आयो। आकर्षण त हर्क साम्पाङप्रति पनि उत्तिकै देखिन्छ होइन?
राम्रो छ। मैले त्यही त भनेको, अब उहाँले यो दुई तिनवटा कुरा करेक्सन गर्नुभयो भने उहाँ नेता हो नि त फेरि होइन, युगले खोजेको नेता पनि हो, काम गरिराख्नु भएकै छ होइन। त्यसको निम्ति उहाँ हाम्रो साथ समर्थन भइ नै रहेको छ। तर हाम्रो सल्लाह चाहिँ यति मात्रै हो, अब उहाँले हिजो जस्तो लेखिराख्नु पर्दैन, हिजो जस्तो बोलिराख्नु पर्दैन, गुलियो पनि धेरै खाँदा तितो हुन्छ क्या। हेर्नुहोस्,
ए उहाँ त आज अभियन्ता त होइन नि त, होइन? नेता हो, आज नेतृत्व गर्छु, प्रधानमन्त्री बन्छु भन्ने मान्छे हो नि।
अब त उहाँ त यो देशको नेतृत्व हो, देशको नेतृत्व गर्ने मान्छेले अब अलिकति सेन्सिटिभ भएर बोल्नुपर्छ, सेन्सिटिभ भएर लेख्नुपर्छ, आफैले करेक्सन गर्नुभयो भने भविष्य राम्रै छ पोलिटिक्समा उहाँ।
उहाँले राजाको बारेमा चाहिँ के भन्नु भने, राजा माग्ने हो भने त हामी पनि यलम्बरको सन्तान हो, यलम्बर राजा माग्छौँ भनेर भन्नुभयो कि तपाईँहरू राजाको ज्ञानेन्द्रलाई भन्नुभयो तपाईँहरूले?
होइन, यस्तो नि उमेश, हाम्रो जनक सर, कसैको इतिहासलाई मेट्ने होइन क्या, इतिहास त निर्माण हुँदै जाने कुरा हो। यलम्बरलाई कसले अस्वीकार गरेको छ र? यलम्बरको योगदानलाई, यलम्बरको त सबै सम्मान गरिरहेको छ त, यलम्बर होइन कसले भनेको छ र?
प्रथम किराँती राज। ओहो।
तर हामीले मान्ने भनेको चाहिँ के त भन्दाखेरि आधुनिक नेपालको निर्माता गोर्खाका राजा पृथ्वीनारायण शाहमा मात्रै त्यो प्लान आयो, त्यो योजना आयो कि यो सिङ्गो नेपाललाई एकीकृत गर्ने र सिङ्गो नेपालको राजा हुने महत्त्वाकांक्षी उहाँमा जाग्यो र उहाँले इमिडिएट त्यो कार्य सुरु पनि गर्नुभयो। As a result what we are today, होइन, हामी चाहिँ नेपाली छौँ अहिले, त्यो त मान्नु पऱ्यो नि त।
ओहो।
त्यसले गर्दाखेरि यलम्बरको आफ्नै छुट्टै पहिचान छ, तर श्री 5 बडा महेन्द्र पृथ्वीनारायण शाह चाहिँ आधुनिक नेपालको निर्माताको रूपमा सम्मान गर्नुपर्छ होइन। ठिक छ, यलम्बरप्रति सम्मान छ त, देशले सम्मान गरेको छ त नि। त्यसले गर्दाखेरि कसैको इतिहासलाई मेटेर होइन क्या, सबैको इतिहासलाई सम्मान गर्दै अगाडि बढ्नुपर्छ भन्ने हो।
हो।
त्यसले गर्दाखेरि यलम्बरलाई नै गर्नुपर्छ भन्नु पनि यो अर्को यो त्यति उचित लाग्दैन मलाई। यलम्बरको पहिचान छ त देशमा, कसले होइन भनेको छ र? छ, सबै इतिहास पहिचान छ त। त्यसले गर्दाखेरि कसैको इतिहासलाई अपमान गरेर होइन, त्यसले सम्मान गरेर पनि जान सकिन्छ।
भनेपछि राजा चाहिँ ज्ञानेन्द्र नै हो तपाईँहरूले बटम लाइन?
डेफिनेटली अहिले नेपालमा शाहको लेगेसीको रूपमा श्रीपान ज्ञानेन्द्र हुनुहुन्छ, अहिले जीवित हुनुहुन्छ, स्ट्रङ पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँ नै हो अहिलेको निम्ति चाहिँ। त्यसपछि अब तपस्वीका कुराहरू क्रमिक रूपले हुँदै जाला। हाम्रो बटम लाइन भनेको चाहिँ राजा को बन्ने भन्दा पनि
पारसाका छोराहरू
अनि त्यो त उहाँको आफ्नो लेगेसीमा आउने कुरा त हो नि, क्रमिक रूपमा जाने कुरा हो, राज संस्थाका मूल्यहरू जान्छ।
भनेपछि ज्ञानेन्द्र रहन्जेल अरूको राजाको आश हुँदैन होइन?
मेरो विचारमा त्यो ठिक पनि हुँदैन नि त, होइन? ठिक छ, उहाँले फेरि म छोड्छु भन्यो भने त सके, तर।
तर उहाँ भइन्जेलसम्म निम्ति त उहाँले अपमान गर्ने कुरो पनि भएन, होइन? उहाँको आफ्नै किसिमको लिगेसी पनि छ, पपुलारिटी पनि छ। उहाँको सेखपछि त डेफिनेटली हुने त त्यो क्रममा जाने कुरा हो नि त।
चाहिँ राज संस्थाप्रति जनताको त्यो भनौँ न बिस्तारै आकर्षण बढ्दै जान्छ भन्ने कुरा तपाईँ विश्वस्त हुनुहुन्छ। देश नेपाल देशभक्त गठबन्धन तपाईँहरू बनाइराख्नु भएको छ, यो सर्वव्यापी देशव्यापी त्यो अभियान अगाडि बढ्छ।
डेफिनेटली पनि मैले अघि निवेदन गरेँ, पार्ट 1 पार्ट 2 अन्तर्गत काम भइराखेको छ। पार्ट 1 अन्तर्गत सबै नेताहरूलाई, पार्टीहरूलाई हामी ज्ञापन पत्र बुझाउँछौँ, नेपालको वस्तुगत अवस्था यो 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 छ। त्यसले गर्दाखेरि अहिलेसम्म कायम रहेको निषेधको राजनीतिको अन्त्य गरेर सबैलाई स्वीकार्य हुने गरी नेपालको राज संस्थालाई पनि एउटा स्थायी शक्तिको रूपमा स्वीकार गरेर, यसलाई पनि अविभागीय शक्तिको रूपमा स्वीकार गरेर संविधानको स्पेस दिएर अगाडि बढियो भने सामाजिक रूपमा, आर्थिक रूपमा, सामाजिक शैक्षिक हरेक क्षेत्रबाट चाहिँ यो सान्दर्भिक हुन्छ र जायज हुन्छ भन्ने कुरा चाहिँ हाम्रो माग हो। तर हामी मान्दैनौँ, हामी पेलेरै जान्छौँ, तिमीहरू कराउँदै मात्रै गर्छौ भन्नुभयो भने चाहिँ फेरि पार्ट 2 अन्तर्गतको प्रोग्रामलाई अगाडि बढाउँछौँ, त्यो चाहिँ देशभक्तिपूर्ण हुन्छ। म फेरि निवेदन गर्छु, त्यो अवस्थामा चाहिँ जेनजी मुभमेन्टबाट आदरणीय नेताजीहरू भाग्न सफल हुनुभयो, हेलिकप्टर चढेर भाग्न सफल हुनुभयो, तर देशभक्तिपूर्ण आन्दोलन गर्नुभयो भने कित्ताकाट हुन्छ। कित्ताकाट भएको बेलामा वारपारको लडाइँ हुँदाखेरि चाहिँ त्यो अवस्था नरहन सक्छ भन्ने चिन्ताको विषय हो।
वारपारको लडाइँ हुन्छ होइन?
हामी त्यता पुग्दैनौँ। सकेसम्म शान्तिपूर्ण ढङ्गबाट सबैको आवाजलाई सुनिनुपर्छ भन्ने ढङ्गमा।
भनेपछि तपाईँहरूको आन्दोलन भयो भने उनीहरू भाग्न सम्म अवस्था नहुन सक्छ होइन, भाग्नु समय पनि नपाउन सक्छन्, भाग्ने समय पनि।
होइन, त्यो त कित्ताकाट हुन्छ नि त, हदैसम्म फ्लेक्जिबल भएर आफ्नो कुरा राख्ने हो। तर मान्दैनौ तिमीहरू, do whatever you want भन्ने खालको आयो भने त नेपाल देशभक्तिपूर्ण आन्दोलन त हुन्छ नि त। किनभने देश त यस्तै अवस्थामा रहन त हामी दिँदैनौँ नि। त्यसले गर्दाखेरि देशको निम्ति बृहत रूपमा आन्दोलन हुन्छ। त्यो आन्दोलन भयो भने यो संविधान नरहन सक्छ, यो शासकीय स्वरूप नरहन सक्छ भन्ने आशय हो। तर त्यो शान्तिपूर्ण हुन्छ भन्ने कुरामा पनि हामी विश्वास गर्छौँ। किनभने विश्वको अहिलेसम्म जति पनि लडाइँहरू भएका छन्, नक्सा हेर्नुहोस्, पहिलो विश्वयुद्ध देखेका हामीले अध्ययन गरेका छौँ, दोस्रो विश्वयुद्ध अध्ययन गरेका छौँ।
हजुर हजुर।
अन्ततको त्यो सबै लडाइँहरू, द्वन्द्वहरू वार्ता र संवादबाट सिद्धिएको छ क्या।
हो हो हो।
त्यो नजिरलाई स्थापित गर्नको निम्ति नेपालमा पनि 10 वर्ष सशस्त्र जनयुद्ध भएको थियो, 17,000 मान्छेको ज्यान गएको थियो, अर्बौँको क्षति भएको छ। अन्ततको त्यो पनि टेबलबाटै समाधान भएको छ।
हो।
र यो मुद्दालाई पनि, यो मसलालाई पनि राउन्ड टेबल मिटिङमै बसौँ, मिटिङ गरेरै, बैठक गरेरै, संवाद गरेरै समाधान गरौँ भन्ने हाम्रो पहिलो चोइस हो। त्यसको निम्ति हदैसम्म कोसिस गर्छौँ। तर भएन चाहिँ भने त अघि मैले भने देशभक्तिपूर्ण आन्दोलन हुन्छ, त्यो अवस्थामा यो अवस्था नरहन सक्छ भन्ने कुरा चाहिँ कन्फर्म हो। फेरि
हजुर, जाँदा जाँदै केही छ यहाँको भने?
अहिले विशेष गरेर नेपाल एकदमै एकदमै अब दोधारमा छ। हेर्नुहोस्, नेपाली जनताहरू एकदमै चरम असन्तुष्टमा छ। जेनजी मुभमेन्टदेखि बनेको सरकारले पनि यो 4 महिनाको दौरानमा खासै राम्रा परिणामहरू दिइराखेको छैन। यद्यपि हामीले त्यसलाई 100% रङ नै भनेका छैनौँ। सरकारको गुण र दोषको आधारमा साथ समर्थन आलोचना गर्छौँ भन्ने नेपाल देशभक्त गठबन्धनको निर्णय पनि छ।
हो।
आशा गर्छु यो सरकारले हाम्रा मागलाई पनि एउटा बहसको विषय निर्माण गरेर यो संविधानलाई परिमार्जन गरेर राज संस्थाको शक्तिलाई पनि, राज संस्था चाहिने शक्तिलाई पनि एउटा शक्तिको रूपमा स्वीकार गरेर त्यसलाई स्पेस दिएर अगाडि लान सक्यो भने मेरो विचारमा रासपा नेतृत्वको सरकार, युवा बालेन शाह नेतृत्वको सरकार अझै 10 वर्ष 20 वर्ष जाओस्, हातेमालो पनि गर्न तयार छौँ। तर इग्नोर गरिन्छ भने चाहिँ फेरि देशभक्तिपूर्ण आन्दोलन हुन्छ, त्यसको असर डेफिनेटली पनि बालेन शाहलाई नै पर्छ।
सबै सजग हुनु जरुरी भयो होइन, समयमै सजग हुनु पर्यो।
अनि डेफिनेटली पनि बालेन शाह आफैमा विज्ञ हुनुहुन्छ, मैले त्यो उहाँको टिम विज्ञ हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिले उहाँले वार्ता संवाद गर्ने भनेको कसैसँग होइन, हामीसँग हो, देशभक्तहरूसँग हो, जसले चाहिँ विकल्प खोजिराखेको छ उहाँसँग चाहिँ हामीसँग चाहिँ वार्ता गर्नै पर्छ। होइन भने त उहाँको विरुद्धमा त सबै पार्टी जाइसक्यो त। अब
होइन, बालेन शाह संसदमा त आउनुहुन्न, अनि तपाईँहरूसँग वार्तामा आउनु होला र?
उहाँ सुधिनुपर्छ, किनभने उहाँको विरुद्ध त सबै पार्टीहरू लागिसके। हेर्नुहोस्, काङ्ग्रेस, एमाले पुराना जुन पार्टीहरूले खेलाउनु भएको थियो, हिजो टिकट लखेट्नु भएको थियो, त्यो भएपछि अब स्वदेशप्रति आउँदै हुनुहुन्छ।
हो हो। हो।
एमाले तयार भइसक्यो, माओवादी तयार भइसक्यो, एक भइसक्यो त उहाँको विरुद्धमा त। त्यसले गर्दा उहाँको सरकार टिकाउनुको निम्ति पनि क्या अब उहाँले नयाँ बहस सुरु गर्नुपर्छ, त्यो पनि हामीसँग मित्र शक्तिको रूपमा स्वीकार गर्नुपर्छ हामीले उहाँले। तर उहाँले हामी मित्र शक्तिको रूपमा स्वीकार नगरेर पेलेरै जान्छु भन्नुहुन्छ भने उहाँको दिनगन्ती डिफिनेट सुरु हुन्छ।
हस्, महत्त्वपूर्ण संवाद र समयका लागि मिक्तोकजी यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
हजुर।